छ। म चन्द्रमणि मुडवरी। न्युज नेपाल टिभीको यो मिड पोइन्ट मार्फत हामी तपाईँलाई नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली कलाकारितामा लाग्ने विभिन्न कलाकारहरूको नाली बेली प्रस्तुत गर्ने गर्दछौँ। कलाकारको दैनिकीदेखि कलाकारहरू कसरी बाँचिरहेका छन् अनि कलाकारका दैनिकी र साङ्गीतिक क्षेत्र अस्तव्यस्त, धाराशायी र राम्रो के के छ त, यो विषयमा छलफल गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा मसँग हुनुहुन्छ नेपाली गीत सङ्गीतलाई निकै नै माया गर्ने अनि नेपाली गीत सङ्गीतलाई न्याय गरेर भिडियो बनाउनु हुने एकजना निर्देशक हुनुहुन्छ, सुनिता श्रेष्ठ, मोडल तथा निर्देशक। उहाँसँगको अन्तरङ्ग कुराकानी आजको यो श्रृङ्खलामा प्रस्तुत गर्नेछु। न्युज नेपाल टिभीको यो अर्को एउटा मिड पोइन्टको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
जिन्दगी कस्तो चल्दैछ?
राम्रै चल्दैछ भन्नु पर्यो।
कला यात्रा कतिको छ?
छ नै, अहिलेसम्म ठिकै छ।
के लाग्छ, कलाकारिताको यो दौरानसम्म आइपुग्दा के पाइ सुनिताले अनि के गुमाई?
त्यस्तो गुमा त केही छैन, मैले जस धेरै पाएको छु, मैले एउटा नाम पाएको छु जस्तो मलाई लाग्छ।
नाम त बाल्यकालमै पाउनु भएको थियो होला त।
पाएको छु जे होस्, अब जे होस् कलाकार क्षेत्रमा आइसकेपछि आफूले धेरै पाएको जस्तो मलाई अनुभव भइरहेछ।
प्रशिक्षण गराउनुहुन्छ, सिकाउनुहुन्छ अरूलाई होइन?
हजुर।
सुरुमा आफू चाहिँ सिक्दै गर्दाको समय र अहिले सिकाउँदामा चाहिँ फरक के रहेछ?
धेरै फरक छ। आफूले सिक्दाखेरि यति धेरै गाह्रो भएको थियो कि होइन, नसिकौँ क्यारे, यस्तो के सिक्नु, यो सिकेर के हुन्छ र जस्तो पनि मलाई लागेको थियो। अहिले चाहिँ के लाग्छ भने मैले सिकेर धेरै ठुलो काम गरेँ, मैले जस्तो अरूलाई सिकाइरहन रहँदाखेरि मलाई धेरै खुसी मिल्छ अहिले।
खुसी हुनुहुन्छ कला यात्रामा लागेर।
हजुर हजुर
नृत्य निर्देशिका, निर्देशन गर्नुहुन्छ होइन?
हजुर।
गीत सङ्गीतलाई न्याय दिए जस्तो लाग्छ आफूले गरेका गीत सङ्गीतहरूलाई?
एकदमै।
एकदमै छ है, ढुक्कसँग भन्नुभएको छ।
हजुर, एकदमै खुसी लाग्छ मलाई चाहिँ। त्यो म यसमा धेरै सपोर्ट गर्ने मान्छे हो, मलाई एकदमै खुसी लाग्छ।
सुनिताको के बाल्यकालमै चाहिँ यही योजना भयो कि केटी हो सुनिता चाहिँ म चाहिँ निर्देशकै बन्छु भन्ने थियो कि अरू केही बन्ने त्यस्तो खालको सोच थियो?
मलाई बाल्यकालदेखि नै कलाकार क्षेत्र जस एकदमै इन्ट्रेस्ट मन पर्थ्यो होइन, यस्तो बन्छु जस्तो लाग्दैन थियो तर मन पर्थ्यो। जब मेरो बिहा भएपछि चाहिँ अनि उहाँलाई पनि यही क्षेत्र मन पर्यो, जो मन परेर यस क्षेत्रमा लाग्छु भन्नुहुन्थ्यो होइन, मैले चाहिँ धेरै सपोर्ट गर्थेँ, हो लाग्नुपर्छ, मलाई पनि एकदम मनपर्छ भनेर। बिस्तारै म पनि यही क्षेत्रमै खुसी छु।
भनेपछि दुवैजना चाहिँ कला यात्रामा हुनुहुन्छ। कहिले गर्नुभयो विवाह चाहिँ?
विवाह 2057 साल मङ्सिर 27 गते।
विवाह पछाडिको जिन्दगी झन् कला यात्रातिर चाहिँ आयो होइन? कतिका जिन्दगीहरू चाहिँ विवाहपछि चाहिँ कला यात्रामा लाग्ने चाहिँ चुपचाप लाएर हात धोएर बसे जस्तो कन्डिसन छ। तपाईँहरूको यात्रा चाहिँ निकै सहजताको साथ अगाडि बढिरहेको छ।
हजुर, बिहा साथै त होइन कि अब धेरै सङ्घर्ष त गरियो होइन, धेरै सङ्घर्ष गरेर हाम्रो लक्ष्मण विक्रम बस्नेत बुवा हुनुहुन्छ, उहाँसँग भेट भयो हाम्रो। अनि उहाँसँग भेट हुँदाखेरि कस्तो खुसी लाग्यो, हामीले कलाकार देख्न पाइरहेछौँ, जस्तो टिभीमा मात्रै देखिन्थ्यो नि त, सामान्य कलाकार देख्न पाइरहेछौँ, यस्तो खुसी लाग्यो। हुँदा हुँदा बुवासँग बिस्तारै भेट भयो, बुवाले अब जो सल्लाह सुझाव दिनुभयो, कलाकार यस्तो हो, यसरी बोल्नुपर्छ, यसरी उ गर्नुपर्छ, धेरै सिकाउनु भयो। हो रहेछ, हामी पनि केही गरौँ जस्तो लाग्यो। अनि त्यसपछि उहाँले जो धेरै गीतहरू लेख्नुहुन्थ्यो, मेरो उहाँले कविताहरू लेख्नुहुन्थ्यो, जो हामीले कसरी निकाल्ने हामीलाई त्यो थाहा थिएन। अनि हामीले बुवासँग सल्लाह गऱ्यौँ, हुन्छ सकिन्छ भन्ने कुरा भयो। त्यसपछि बुवाकै सल्लाहले हामीले फर्स्ट एउटा गीत निकाल्यौँ। तर अहिले उहाँले डाइरेक्सन गर्नुहुन्छ, त्यसमा अब 30-40 हजारदेखि लिएर 50,000 1 लाखसम्मको डाइरेक्सन गर्नुहुन्छ भने त्यतिखेर चाहिँ हामीले केही नबुझेको कारणले हामीले 2 लाख 2.5 लाख सिद्ध्याएर एउटा गीत निकाल्यौँ कि। मलाई त्यतिखेर चाहिँ कस्तो अहिले चाहिँ के लाग्छ भने धेरै कुराहरू सिक्न पर्ने रहेछ, बुझ्न पर्ने रहेछ जस्तो लाग्छ।
त्यो 2 लाखले कलाकार बनाएको हो कि होइन?
त्यो त एकदमै हो। त्यो पनि मलाई 2 लाख सिद्ध्याएर के भयो र, आज संसारले हामीलाई चिनिरहेको छौँ, धेरै बुझ्यौँ, धेरै चिन्यौँ, धेरै सिक्यौँ, तर 2 लाख त के होइन भने जस्तो नि लाग्छ।
भनेपछि कला यात्रा निकै सहजताको साथ अगाडि बढिरहेको अवस्था हो यो अवस्थासम्म आइपुग्दा होइन?
हजुर एकदमै। हजुर
अब अलिकता तपाईँको बाल्यकालको कुरा गर्छु म होइन?
हजुर।
बाल्यकालको चाहिँ यहाँको बसाइँ कस्तो हुन्थ्यो, यहाँको साथी सङ्गीहरू कस्तो हुन्थ्यो, के अनुभव हुन्थ्यो बाल्यकालमा चाहिँ?
बाल्यकाल त मेरो एकदमै रमाइलोसँग बित्यो। त्यस्तै हो, अब गाउँमा जन्मेको हो, जस त्यतिखेरसम्म त मम्मी बाबाको लागि हामी बच्चै थियौँ। साथीहरू त्यस्तै हो, त्यहाँ घाँस काट्न जाने, खेल्न जाने, हाम्रो मेरो खोला थियो त्यहाँ पौडी खेल्न जाने।
रमाइलो थियो होइन बाल्यकालमा।
हजुर
स्वभाव चाहिँ कस्तो थियो सुनिताको?
यस्तै नै हो, एकदम चञ्चले, त्यस कसैले गल्ती गरेको सहन नसक्ने, झगडा गरिहाल्ने, त्यस्तै नै थिएँ।
चञ्चलै? कतिवटा जति गीतमा चाहिँ निर्देशन गर्नुभयो?
मैले गीत चाहिँ 20-25वटा गरेँ।
अनि ठुलो पर्दाको फिल्म त्यही 6-7 वटा गरेँ होला। अनि अब सानो सानो सिरियलहरू त्यस्तै हो।
डायलग याद छ कुनै चलचित्रको, सिरियलहरूको?
चलचित्रको एउटा के अरे आधा फेस भन्ने एउटा फिल्मको डायलग म थोरै भन्न चाहन्छु। मेरो छोरा चाहिँ त्यो धेरै बिरामी हुन्छ, ऊ हस्पिटलमा हुन्छ होइन। अनि ऊ हस्पिटलमा भएको बेला हुन्छ, अनि मैले के भनेको छु भने, बाबु तिमीलाई स्वस्थ जन्म दिन नसक्नु मेरो गल्ती हो भनेर भनेको हुन्छु।
भनेपछि कला यात्रा निकै सहजताको साथ अनि रमाइलोसँग बितिरहेको छ होइन?
एकदमै अहिलेसम्म
अब अलिकति विकृति विसङ्गतिका कुरा हुन्छन्, यो क्षेत्रमा हुनुहुन्छ, धेरै कुराहरू बुझ्नु भएको छ होइन?
एकदमै।
तपाईँले बुझेसम्म किन विकृति विसङ्गतिहरू आउँछन् नेपाली साङ्गीतिक क्षेत्रमा?
किनभने कलाकारहरू, किनभने आफू कलाकार हो, म आफ्नो ठाउँमा बस्नुपर्छ भनेर धेरै कलाकारहरूले सोचिरहेको हुँदैनन् के। उनीहरूलाई के लाग्छ भने कलाकार हो एउटा, मैले यस्तो कलाकार क्षेत्रमा आइसकेँ भनेर उनीहरू अलि आफू गिर्ने कुरा, आफू गिर्ने उ गरिरहेको हुन्छ। म चाहिँ के भन्छु भने कलाकारलाई, हो कलाकार हो, एउटा नाम, पैसा मात्रै होइन, एउटा नामले पनि अगाडि बढ्न सिकौँ भन्न चाहन्छु। कतिपय कलाकारहरू देखिरहेको छु भने अब डाइरेक्सन गर्ने डाइरेक्टरहरूदेखि लिएर अब त्यो मोडेलहरू भयो, अब त्यस्तो खेल्न आउनेहरूलाई कतिपय कुराहरू गरेर उनीहरूलाई लोभमा फसाएर पनि अब केटीहरू जति हुन्छ नि, अब एउटा गीतमा, एउटा म्युजिक भिडियो, एउटा फिल्ममा खेल्न पाउँछु भने उनीहरूले आफ्नो इज्जत पनि बेचिरहेको हुन्छन्। यस्तो पनि मैले कति ठाउँमा देखिरहेको सुनिरहेको छु। तर यो चाहिँ नहोस्, किनभने कलाकार भनेको कलाकार हो, एउटा नामले चिन्न चाहौँ कि आफू बिगेर होइन भन्न चाहन्छु। यस्तो पनि धेरै यो क्षेत्रमा, यो उसमा, यो कलाकार क्षेत्रमा यस्तो पनि धेरै सुन्ने गरिरहेको छु होइन। तर कतिपय कलाकारहरू आफ्नो नामको लागि पनि धेरै परिश्रम गरेर यो ठाउँमा पुगिरहेको छ।
देखासेखीमा लाग्ने कलाकारहरू कतिको छन् जस्तो लाग्छ यहाँलाई?
देखासेखीमा त धेरै छन्, किनभने आफू कलाकार भएर आफूले धेरै सिकेर, धेरै जानेर, धेरै बुझेर यो कलाकारमा आउनुपर्छ। मलाई त्यस्तो लाग्छ। अब अहिलेको कलाकारहरू के छ भने 10-20 हजार 30 हजार पैसा फालिदिन्छन्, उनीहरूलाई केही थाहा छैन, डायलग कसरी बोल्ने, एक्टिङ कसरी गर्ने केही थाहा छैन, 10-20 हजार फालिदिएपछि पैसाको उसमा गरिदिइहाल्छन् म्युजिक भिडियो फिल्म। त्यो चाहिँ नहोस्, केही सिकेर केही गरेर।
म्युजिक भिडियो फिल्महरूमा तपाईँ जस्तै निर्देशकहरूले चाहिँ निर्देशन गराउनुहुन्छ होइन?
हजुर हजुर।
त्यति बेला कहिलेकाहीँ महसुस हुँदैन मैले यो काम गर्दा चाहिँ साङ्गीतिक क्षेत्र चाहिँ एकदमै जीर्ण अवस्थामा पुग्छ भन्ने कुराहरू?
अब मलाई चाहिँ कस्तो लाग्छ भने केही कलाकारहरूले केही सिकेर आओस् भन्न चाहन्छु। अब उनीहरूलाई के, कलाकारहरूलाई के इच्छा छ हुन्छ भने मैले यति पैसा फालेपछि म कलाकार हुन पाऊँ भन्ने उनीहरूको धारणा हुन्छ र उनीहरूको इच्छा पुरा गर्नुपर्छ जस्तो पनि लाग्छ।
मान्छेले इच्छाको लागि चाहिँ जे आफूलाई राम्रो लाग्छ त्यो कुरा गरिदिनुपर्छ भन्ने एउटा व्यावसायिक हिसाबले पनि हेरियो यसको अर्थ होइन?
पर्छ त्यो पनि हजुर, त्यो पनि लाग्छ।
व्यावसायिक रूपमा सुनिता के सफल हो साङ्गीतिक क्षेत्रमा लागे?
सफल त म भइसकेको छैन जस्तो लाग्छ होइन। कति कति अग्रज हुनुहुन्छ, उहाँहरूलाई त कति सिक्नु छ। जस्तै लक्ष्मण विक्रम बस्नेत बुवाले भन्नुहुन्छ म धेरै सिक्न बाँकी छ भन्नुहुन्छ उहाँले हर इन्टरभ्यूमा। अनि मलाई पनि के लाग्छ भने हामीले त केही सिकेकै छैन, उहाँको अगाडि त हामी धेरै बच्चा, धेरै सानो, हामीले त धेरै सिक्न बाँकी छ।
हो होइन? कला भनेको कुरा चाहिँ कसैले ल्याएर थुपुक्क राखिदिने कुरा होइन होइन?
हजुर हजुर, राखिदिने होइन। हजुर,
यो अर्थमा पनि अलिकता साङ्गीतिक क्षेत्रलाई अलिक अब गतिलो बनाउने, एकदम दरिलो खँदिलो बलियो बनाउनको लागि चाहिँ के के गर्नु पर्ला?
अझै कलाकारहरूले धेरै कुराहरू सिकेर र यो कलाकार क्षेत्र के हो भनेर बुझेर र सबैजना मिलेर हामीले यस्तो गर्नुपर्छ यो कलाकार क्षेत्रलाई भनेर माथि पुर्याउनु भयो भने अवश्य नै राम्रो हुनेछ।
अब अलिकति अङ्ग प्रदर्शन गरेर नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिँ ढुलमुल बनाउने भनौँ न होइन, त्यो कन्डिसन छ, त्यस्ता कलाकारहरूलाई चाहिँ तपाईँको सुझाव के हो?
त्यस्तो पनि छन्। म भन्न चाहन्छु कि त्यस्ता कलाकारहरूलाई किन आफ्नो अङ्गै उ गरेर आफू माथि बन्न चाहनुहुन्छ होइन। आफूले मेहनत अनुसार राम्रो राम्रो कुराहरू लङ कपडा लगाएर पनि त आफू माथि बन्न सकिन्छ, त्यस्तै लाग्छ मलाई चाहिँ।
यदि त्यो भएन भनेर गरिरहेछन्,
त्यो चाहिँ छिटो मान्छे हाइलाइटमा आउनको लागि, छिटो म माथि पुग्छु भन्नको लागि त्यो गरेर हुन्छ, तर उनीहरूलाई थाहा हुँदैन। कतिपयले घृणा गरेर हुन्छ, तर कतिपयले चाहिँ वाउ भनेर माथि पनि पुर्याएर हुन्छ त्यही कलाकारलाई फेरि।
तपाईँले त्यस्ता खालका ड्रेस युज गरेर भिडियो बनाउनु भएको छ कि छैन?
त्यस्तो चाहिँ छैन। मैले अस्ति त्यस्तो चाहिँ अहिलेसम्म छैन।
छैन।
अस्ति एउटा आधुनिक थियो, त्यसमा चाहिँ त्यस्तो सर्ट पनि होइन, ठिकै एउटा वान पिस नै लगाएर मैले गरेको छु। तर प्रत्येकमा मैले साडी, कुर्ता, सुरुवाल, प्यान्ट त्यही नै हो।
त्यसो गर्नुभएको छ। यदि त्यो दिन आयो भने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर,
त्यो दिन
त्यस्तो त म गर्दिनँ।
पक्कै पनि कला यात्रालाई एकदम राम्रो बनाउनुपर्छ भन्ने तपाईँहरूको धारणा होइन, त्यो रहनै पर्छ प्रत्येक कलाकारमा।
हजुर
अब एकदम अन्तमा छौँ होइन, एकदम व्यस्त छौँ सबैजना है, त्यो हुँदा अन्तमा भनिदिनुहोस् न, श्रोता दर्शकलाई चाहिँ के भन्नु छ?
हजुर।
श्रोता जसलाई म के भन्न चाहन्छु भने मेरो डान्स जस क्लास कल्चर मेरो यहाँ नेपालटारमा छ, मिलन फिल्म्स। हजुरहरूलाई डान्स सिक्न आउनु छ भने, कलाकार बन्न आउनु छ भने, केही सिक्न आउनु मन छ भने हामी फुल सपोर्ट छौँ। सिक्न आउन सक्नुहुनेछ। कसैलाई केही चाहना, केही इच्छा छ भने हामी त्यो सपोर्ट गर्छौँ।
अन्तमा मैले तपाईँलाई एउटा शर्त राख्ने भएँ, मिलन फिल्म्स तपाईँ आफै हुनुहुन्छ होइन सञ्चालक, यो अर्थमा यदि न्युज नेपाल टिभीको नाम लिएर एउटा कलाकार बन्छु भनेर आयो भने त्यसलाई चाहिँ कति पर्सेन्ट डिस्काउन्ट हुन्छ?
हजुर हजुर, न्युज नेपालबाट आउनुभयो भने त म धेरै डिस्काउन्ट गर्छु, किनभने उहाँहरूले आज यहाँसम्म मेरो निवाससम्म आएर मलाई दुई शब्द बोल्न दिनुभयो, बोल्न दिने मौका दिनुभयो। म धेरै खुसी छु। होइन, आउनुहोस्,
ठ्याक्कै भनिदिनुहोस् न यति पर्सेन्ट डिस्काउन्ट।
डिस्काउन्ट त हजुर आउनुहोस्, अनि त्यसपछि डिस्काउन्टको कुरा भइहाल्छ नि। अहिले नै यहाँ किन प्रचार गरिहाल्नु र, होइन र?
ल केही न केही हाम्रो नाम लिएर न्युज नेपाल टिभी भनेर यदि आउनुभयो भने उहाँलाई एकदमै डिस्काउन्ट हुनेछ होइन।
हुन्छ, अवश्य म डिस्काउन्ट गर्नेछु, अवश्य नै डिस्काउन्ट गर्नेछु।
एकदम व्यस्त छौँ, यो व्यस्त समयको बावजुद पनि हामीसँग यो कुराकानीमा रहिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि कला यात्राको एकदम सफलताको शुभकामना, चन्द्रमा हेरे जसरी सबैले हेर्नुपर्ने त्यो उचाइ रहोस् यहाँको शुभेच्छा शुभकामना हाम्रो तर्फबाट।
हजुर हजुर, धन्यवाद।
हामी अहिलेलाई छुट्टिन्छौँ, नमस्ते।
हवस् हवस् त, नमस्ते।
कला यात्राको यो श्रृङ्खला हामी निरन्तर अगाडि गर्नेछौँ। मिड पोइन्टको अर्को श्रृङ्खलामा फरक अतिथिको साथमा यहाँ माझमा उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।